किन बाल्ने, दिनमा कतिचोटि बाल्ने, कुन बेलामा बाल्ने, बिहान र बेलुकी, यो सब कुराहरू सानो सानो कुराहरू परमेश्वर मोशालाई आज्ञा दियो। त्यही भएर मोशाले धूपवेदी बनायो, पवित्र स्थान बनायो। ए बाबा, अनि मोशाको समयमा सुरु भएको, अब याद गर्नुहोस्, तपाईँले पुरानो करार भन्दै हुनुहुन्छ होइन, आउनुहोस् म तपाईँलाई नयाँ करार भन्छु, स्वर्गको कुरा चाहिँ म तपाईँलाई देखाइदिन्छु। मोशाको समयमा प्रयोग भएको धूप, एकछिन एकछिन त हल्ला गर्नुहोस्, एकछिन एकछिन हल्ला गर्नुहोस्। मोशालाई परमेश्वरले जुन धूप बनाउन दिनुभयो, जुन धूपवेदी प्रयोग गर्न दिनुभयो, र अब परमेश्वरले मोशालाई दिनुभएको आज्ञा अनुसार इजरायलीहरू परमेश्वरको चरणमा आए र धूप प्रयोग गरेर परमेश्वरको आराधना गरे। र यही कुरा परमेश्वरले दिनुभएको कुरा शमूएलले पनि धूप प्रयोग गरेर परमेश्वरको आराधना गरे। अनि सोलोमनको समयमा उनले धूप प्रयोग गरेर आराधना गरे, दाउदले धूप प्रयोग गरेर परमेश्वरको आराधना गरे। नयाँ करारको सुरुवातमा पनि त्यहाँ जाँदा नयाँ करारको सुरुवातमा, अब यहाँनिर म तपाईँलाई ध्यान दिन चाहन्छु, नयाँ करारको सुरुवातमा पनि जब एलिसिबाको पतिको नाम के अरे? जकरिया, जकरिया र एलिसिबा, जकरिया एलिसिबा लामो समयसम्म निसन्तान थिए। लुकाको सुसमाचार 1 अध्यायको 7देखि 8देखि 10, लुकाको सुसमाचार 1 अध्यायको 8 10। अनि जक्कै, अब यहाँ हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, म तपाईँलाई यहाँनिर अलिकति म बताउन चाहन्छु। लुकाको सुसमाचारमा 1 अध्यायको 8 10 पदसम्म जक्कै चाहिँ त्यहाँ पवित्र स्थानमा मन्दिरमा जानुपर्ने थियो, धूप चढाउनु पर्ने थियो, तर धूप चढाउनलाई को जाने भन्ने कुरालाई चिट्ठा हाल्नु पर्छ। के हाल्नु पर्थ्यो? चिट्ठा हाल्नु पर्थ्यो। अनि चिट्ठा हाल्दाखेरि जसको नाम पर्थ्यो त्यो चिट्ठा, त्यो व्यक्ति मात्रै जानु पर्थ्यो। त्यहाँ धेरै पुजारीहरू थिए, धेरै याजकहरू थिए, र चिट्ठा हाल्दा जकरियाको भागमा पर्थ्यो। अनि जकरिया चाहिँ भित्र धूप बाल्नको लागि गयो। अनि त्यहाँ स्वर्गदूत देखा पर्यो र त्यहाँ स्वर्गदूतले परमेश्वरको आवाज सन्देश लिएर आयो, तिम्रो श्रीमतीले सन्तान जन्माउनेछ र तिमीले उनको नाम यूहन्ना राख। स्वर्गदूतले कसलाई भने?
जकरियालाई।
यो कुरो लुकाको सुसमाचारमा छ। तर उनले बताएन। नबताएपछि परमेश्वरले उनको मुख बन्द गरिदिनु भयो, उनी गुङ्गो भयो। उनी बाहिर निस्किँदाखेरि बोल्नै सक्दैन, गुङ्गो भएर लाटो भएर आउँछ, बोल्नै सक्दैन। अनि यूहन्ना बप्तिस्मा यूहन्ना नजन्मन्जेल त्यो मान्छे गुङ्गो नै भएर बस्छ, बोल्नै सकेन। जब ठिक समयमा एलिसिबा गर्भवती भइन् अनि उनले यूहन्नालाई जन्माइन्। अनि यूहन्नाको नाम के राख्ने भनेर चाहिँ मानिसहरू भेला भएर सोधे। अनि त्यहाँ चाहिँ यूहन्ना राख्नु भनेर एलिसिबाले भन्दाखेरिमा अनि बाउतिर हेरे, त्यहाँ अरू मान्छेहरू बाउतिर हेर्दा उनले बोल्न सक्छ के भनेर जवाब दियो? एउटा पाटीमा गयो, लुकाको सुसमाचार, एउटा लेख्ने पाटीमा गयो। अनि पाटीमा उनको नाम यूहन्ना हो भनेर लेख्यो। त्यसपछि बल्ल उसले पहिला स्वर्गदूतले भनेको कुरा विश्वास गरेन, परमेश्वरको कुरा विश्वास गरेन, गुङ्गो बनाइदिनु परमेश्वरले। अब बल्ल चाहिँ उसले विश्वास गर्यो र यूहन्ना राख्नु, परमेश्वरले जे राख्नु भन्नुभयो त्यो राख्नु र विश्वास गरिसकेपछि र त्यो नाम राखिसकेपछि बल्ल उनको बोली फुट्यो, त्यो चाहिँ बोल्न सुरु गर्यो। बाइबलमा छ लुकाको सुसमाचार। त्यहाँ पनि जकरिया धूप त्यो मन्दिरमा आराधना गर्न जाँदाखेरिमा धूप प्रयोग गरेको छ। अब बाइबल तपाईँहरू मैले विरोध गर्ने खण्डहरू म आफै भनिदिन्छु। यशायाह 60 अध्याय 66 अध्यायमा दुईटा पदहरू छ विशेष गरिकन। त्यहाँ के भनेको छ भन्दाखेरिमा, म तिमीहरूको धूपलाई घृणा गर्छु, तिमीले चढाएका बलिहरू र आराधनाहरू मेरा लागि घिन लाग्दछ। परमेश्वरले भन्नुभयो। किन? किन भन्दाखेरिमा वास्तवमा साँचो हृदयबाट साँचो परमेश्वरलाई तिनीहरूले धूप ल्याएर चढाउनु पर्छ। तर परमेश्वरलाई ल्याउने धूप तिनीहरूले परमेश्वरलाई नल्याएर चाहिँ देउताहरू, डाँडाका थानहरूमा, असेरा देवीका मूर्तिहरूमा, बाल देवताहरूलाई चढाएका। जुन धूप परमेश्वरले आफूलाई चढाउनको लागि, आफ्नो उपस्थिति ल्याउनको लागि, पवित्र स्थानमा ल्याउनको लागि, मन्दिरमा ल्याउनको लागि परमेश्वर जुन धूपलाई ल्याउन आज्ञा गर्नुभयो, त्यो धूप परमेश्वरको उपस्थिति नल्याएर, परमेश्वरको चरण ल्याएर देवताका मन्दिरमा, मूर्तिहरूमा अनि देवी देवताहरू, असेरा देवी, बाल देवताहरू र विभिन्न देवी देवताको मूर्तिमा लगेर धूप चढाएको कारणले गर्दा परमेश्वर भन्नुभयो कि म तिमीहरूको धूप मन पराउँदिनँ, म तिमीहरूको धूपलाई घिनाउँछु, म तिमीहरूका आराधनालाई घिनाउँछु, म तिमीहरूको धूपलाई मन पराउँदिनँ। ओ परमेश्वर भन्नुभयो। यशायाहको पुस्तकमा स्पष्ट लेखेको छ। अनि हामीले बाइबल पढेका छौँ, लेखेको छ मजाले। थानमा जब परमेश्वरलाई चढाउने धूप अन्त गर्छन्, अनि उनले धूप त चढाए, तर धूप चढाउँदाखेरिमा तिनीहरूको एउटा कपटीपन, परमेश्वरलाई आराधना नगरेर अरू देवी देवताका मूर्तिहरूतिर, मन्दिरहरूतिर, थानहरूतिर, बाइबलले भन्छ डाँडा र थानहरूमा गए, तिनीहरू चाहिँ मूर्तिहरूतिर गए र ती व्यक्तिहरूलाई, ती देवी देवताहरूलाई, मूर्तिहरूलाई, अन्य जातिका देवी देवताहरूलाई धूप चढाउन सुरु गरेको कारणले परमेश्वर घिनाउनु भयो। र त्यस्ता व्यक्ति इजरायलीहरू परमेश्वरको बिचमा आउँदाखेरि परमेश्वर भन्नुभयो कि म घृणा गर्छु, म घिनलाग्दो छ तिमीहरूको धूप, तिमीहरूको बलि घिनलाग्दो छ, म स्वीकार गर्दिनँ। हो परमेश्वर भन्नुभयो। तर यही कुरा लिएर आधारमा परमेश्वर घिनाउनुहुन्छ भन्यो भनेदेखि यशैयाभन्दा अगाडि मलाकी लेखेको हो कि यशैयाभन्दा पछाडि मलाकी लेखेको? सोधेको मलाकी पुस्तक कहिले लेखेको? यशैयापछि मलाकी आउँछ कि मलाकीपछि यशैया आउँछ? अनि यो मलाकीको पुस्तक सिद्धिएपछि नयाँ करार सुरु हुन्छ हुँदैन? अनि मलाकीमा लेखेको कुरा चाहिँ अब मलाकीको युगपछि आउने नयाँ करारको युगको लागि भविष्यवाणी गरेको हो कि मलाकीमा लेखेको कुराहरू चाहिँ त्योभन्दा अगाडिको लागि भविष्यवाणी गरेको? सोधेको। त्यसमा 1 अध्याय 11 पढ्नुहोस् त, परमेश्वर के भन्नुहुन्छ मलाकी अगमवक्ता पढ्नुहोस्, के भन्नुहुन्छ परमेश्वर मलाकी अगमवक्ता पढ्नुहोस् त।
सूर्योदयदेखि सूर्यास्तसम्म,
सूर्योदयदेखि सूर्यास्तसम्म
जाति जातिहरूका बीचमा,
जाति जातिहरूका बीचमा
मेरो नाउँ महान हुनेछ,
मेरो नाउँ महान हुनेछ, हरेक ठाउँमा, हरेक ठाउँमा मेरै नाउँमा
हरेक ठाउँमा, मेरै नाउँमा, धूप र शुद्ध भेटी
धूप र शुद्ध भेटी ल्याइनेछ।
ल्याइनेछ।
ल्याइनेछ भनेको भविष्यकाल हो कि ल्याइनेछ भनेको भूतकाल हो? It is future tense, it is not past tense. ल्याइनेछ, मेरै नाउँमा शुद्ध धूप र भेटी ल्याइनेछ। अनि ल्याइनेछ भनेको त्योभन्दा अगाडि पुरानो करारका मान्छे अगमवाणी गरेको कि मलाकीपछि सुरु नयाँ करारका मान्छेको अगमवाणी गरेको?
नयाँ करारलाई।
अनि
किनकि
किनकि
जाति जातिहरूका बीचमा, मेरो नाउँ महान हुनेछ,
जाति जातिहरूका बीचमा मेरो नाउँ महान हुनेछ, सर्वशक्तिमान परमप्रभु हुनुहुन्छ।
सर्वशक्तिमान परमप्रभु।
अनि मलाकीको अगमवक्ता, मलाकी अगमवाणी गरेको छ, मलाकी अगमवक्ताले भविष्यवाणी गरेको छ, मलाकीले भनेको छ कि मेरो नाउँमा धूप ल्याइनेछ। ल्याइनेछ भनेको it is future tense, यो भविष्यकाल हो, यो भविष्यको लागि हो। धूप अगमवाणी जहिले पनि भविष्यवाणी भविष्यको लागि हुन्छ, भूतकालको लागि होइन। It is for the future tense, यो चाहिँ भविष्यको लागि हो। त्यसो मलाकीको अगमवक्तामा चाहिँ मेरो नाउँमा धूप ल्याइनेछ र मेरो नाउँ महान हुनेछ र मानिसहरू आउनेछ, मलाई आराधना गर्नेछ, मेरो नाउँमा धूप ल्याइनेछ। बाइबलभरि धूप छ, यो बाइबलले कुरा हो, त्यति मात्रै होइन। नयाँ करारको सुरुवातदेखि नै चर्चले, येशूले सुरु गर्नुभएको चर्च र येशूका प्रेरित सुरु गरेको चर्चदेखि निरन्तर धूप प्रयोग गर्दै आएको छ। यो चाहिँ ऐतिहासिक छ। प्रेरितहरूले नै धूप प्रयोग गर्न सुरु गरे, येशूका चेलाहरूले नै धूप प्रयोग गर्न सुरु गरे। यो प्रेरित छ। त्यति मात्रै होइन, तपाईँ प्रकाशको पुस्तकमा जानुहोस् त, प्रकाश 8 अध्यायको 3 र 4 स्वर्गमा पनि धूप प्रयोग गरेर परमेश्वरको आराधना गरिएको एउटा चित्र त्यहाँ दिएको छ। र यदि एउटा कुरा यहाँ स्पष्ट पार्न चाहन्छु, यदि यशैयाको पुस्तकमा परमेश्वर घिनाउनु भएको धूप पछि परमेश्वर धूप क्लोज डाउन गर्नुभयो, च्याप्टर क्लोज धूपको भनेर यदि परमेश्वर भन्नुभयो भनेदेखि यशैया पछि मलाकीमा गएर त्यही परमेश्वरले मलाकीका किन बोल्नुभयो? के परमेश्वर मूर्ख हुनुहुन्छ?
हुनुहुन्न।
यशैयामा घृणा गरेको धूपलाई मलाकीमा ल्याइनेछ किन भन्नुभयो परमेश्वर? मलाकीको पुस्तकमा अगमवाणी गर्नुभएको छ, भविष्यवाणी गर्नुभएको छ।
प्रकाश पुस्तक,
प्रकाश 8:3 र 4।
अनि अर्को एउटा स्वर्गदूत आए,
अर्को स्वर्गदूत आए
अनि सुनको धुपरो लिएर वेदीको छेउमा खडा भए।
अनि सुनको धुपरोले वेदीमा खडा भयो। यो वेदी स्वर्गको वेदी हो फेरि। प्रकाशको पुस्तक, एकछिन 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 एकछिन, प्रकाशको पुस्तकमा जुन वेदीको कुरा गरेको छ र यहाँ जुन दर्शनको कुरा गरेको छ, प्रकाशको पुस्तक यूहन्नाले पत्मोसको टापुमा देखेको दर्शन, पत्मोसको, एकछिन एकछिन, पत्मोसको टापुमा देखेको दर्शन। यूहन्ना पत्मोसको टापुमा छ, उसलाई निराशामा पठाइएको छ। पत्मोसको टापुमा बसेर उनले परमेश्वरमा जिरहेका छन्, तर उनले चाहिँ स्वर्गको आराधनाको दर्शन देख्छ र स्वर्गको आराधनाको दर्शन देख्दाखेरिमा त्यहाँ आराधना भइरहेको छ स्वर्गमा। स्वर्गमा भइरहेको आराधनाको दर्शन देख्दाखेरिमा उनले एउटा स्वर्गदूत आए, अनि स्वर्गदूत धुपो लिएर आए, सुनको धुपो लिएर आए 8:3 पदमा। अनि त्यसपछि एकछिन त्यो त सुरुबाट 3 अध्याय 3 पद, 3 पद।
सिंहासनको सामु अनि अर्को एउटा स्वर्गदूत अनि सुनको धुपौरो लिएर वेदीको छेउमा खडा भए, छेउमा खडा भए।
एउटा स्वर्गदूत आए अनि सुनको धुपौरो लिएर वेदीको छेउमा खडा भयो। स्वर्गमा वेदी छ, वेदीको छेउमा स्वर्गदूत सुनको धुपौरो लिएर खडा भयो।
सिंहासनको सामुन्ने रहेका सुनको वेदीमा सबै सन्तहरूका
सिंहासनको सामुन्ने रहेका के अरे?
सन्तहरूसँग,
सिंहासनको सामुन्ने रहेका सन्तहरू। ए याद गर्नुहोस्, याद गर्नुहोस्। स्वर्ग एकछिन, एकछिन, एकछिन भाइ बाबु, बाइबलको पद हतार गर्नु।
सन्तहरूका
स्वर्गमा सिंहासन छ, स्वर्गमा परमेश्वर हुनुहुन्छ, स्वर्गमा वेदी छ, वेदी परमेश्वरको सिंहासन हो, वेदीमा परमेश्वर बस्नुहुन्छ र त्यहाँ स्वर्गदूतहरू छन् अनि सन्तहरू पनि छन्। के भनेको छ त्यहाँ?
सन्तहरूका प्रार्थना,
सन्तहरूको प्रार्थना। स्वर्गमा सन्तहरूले प्रार्थना गरिरहेका छन्। मैले भनेको के प्रकाशको पुस्तकले भनेको स्वर्गमा सन्तहरूले प्रार्थना गरिरहेका छन्। एउटा स्वर्गदूत आए, सुनको धुप्रो लिएर आए अनि वेदीको छेउमा खडा भए। अनि त्यसपछि त्यहाँ स्वर्गमा भएका सन्तहरूको साथमा प्रार्थना गरे। सन्तहरूको प्रार्थना, सन्तहरूको प्रार्थना के भन्छ फेरि पढ।
सन्तहरूका प्रार्थनासँग चढाउनका
सन्तहरूको प्रार्थनासँग स्वर्गमा सन्तहरूले के गरेका छन्? प्रार्थना गरेको छ। स्वर्गमा रहेका सन्तहरूले प्रार्थना गरेका छन्, आराधना गरेका छन्। मैले भनिहालेँ स्वर्गमा दिनरात प्रार्थना हुन्छ र त्यहाँ सन्तहरू छन्। स्वर्गमा सन्तहरूले गरेको प्रार्थना सँगसँगै त्यही भनेको छ, स्वर्गमा सन्तहरूले गरेको प्रार्थना सँगसँगै चढाउनका
निम्ति तिनीहरूलाई धेरै धूप दिइयो।
तिनीहरूलाई धेरै धुप दियो। स्वर्गमा सन्तहरू छन् र सन्तहरूले प्रार्थना गरिरहेका छन्। सन्तहरूले गरेको प्रार्थना सँगसँगै चढाउन स्वर्गदूतलाई धेरै धुप दियो, त्यही लेखेको छ। अनि
धूपको धुवाँ
धुपबाट धुवाँ निस्केर आउँछ। अघि धुपबाट धुवाँ निस्क्यो, निस्केन? धुवाँ, धुपको धुवाँको साथमा
सन्तहरूका प्रार्थनाका साथ
फेरि सन्तहरूको प्रार्थना छ। सन्तहरूको प्रार्थनाको साथमा, सन्तहरूले गरेको प्रार्थना सँगसँगै सन्तहरूको प्रार्थना साथ अनि
स्वर्गदूतको हातबाट परमेश्वरको सामुन्ने
स्वर्गदूतको हातबाट परमेश्वरको सामुन्ने, स्वर्गीय सिंहासन परमेश्वरको सामुन्ने धुपको धुवाँ निस्केर कहाँ गयो?
मासतिर गयो।
माथितिर गयो।